हेलो गाइस, हामी चाहिँ लेक साइड जान लागेको फेस्टिभल मनाउनलाई।
कोही यहाँ डल्ली अर्को हुनाले यत्रो ठुलो जुत्ता लाउन लाहा।
यता ध्यान हाम्रो
फिट चेक, हाम्रो फिट चेक चाहिँ मिररमा। उठा छिटो, हामी फिट चेक गर्छौँ। बाई।
बाई।
होइन, अब चाहिँ लेक साइडको रमाइलोहरू भिडियोहरू हेर्नु होला।
हो।
Me
ए ल ल ल ल।
and my sisters. Bye. अलि भेटौँ ल। दिदी इन्जोय चाहिँ गर्न पर्यो है, आफै नाच्दिने जाने। We enjoying our life. ल यहाँ त बाँदर यहीँ कम्पोजिसन, यहीँ। ओ my God, यतिको रमाइलो चाहिँ हुनुपर्छ है guys.
ल न, सबैको तालमा छ।
How is it? दिदी तपाईँलाई लागेको हो होइन?
ए सरी सरी सरी, कसको खुट्टा हो? नाइ।
गाइस म मात्र रहेछु सोझो त।
अँ, घरमा देखिन्छ।
आज चाहिँ न्यु इयरको इभ छ होइन, अनि यहाँ चाहिँ यिनीहरू नङ बनाउनु लागेको छ। म पनि बनाउने हो एकछिनमा। म्यामले चाहिँ एज युजुअल नङ बनाउँदै हुनुहुन्छ। उहाँ पुन्टे महाराज चाहिँ खाना खाँदै हुनुहुन्छ फोहोर गरेर।
नङको साइज खोज। जान।
आज चाहिँ हामी कहाँ कहाँ जान्छौँ भन्छ। आज चाहिँ न्यु इयरको इभ हो होइन गाइस, हामीहरू कहाँ कहाँ जान्छौँ चाहिँ अहिले भन्छौँ है। यसपालि हाम्रो न्यु इयर लेक साइडमा होइन, अर्कै ठाउँमा हुँदैछ। गाइस हामीहरू चाहिँ हिँड्न लागेको अब चाहिँ। खै हजुरलाई कर्म दिएको थियो त मम्मीले त्यहीँ बिस्तारामा। अब चाहिँ हामीहरू हिँड्न लाग्यौँ, वहाँ गएर के के हुन्छ चाहिँ देखाउँछु ल। टिकटक बनाउँदै यिनीहरू। गाइस हामीहरू कैलाश स्टोरबाट सामान बोकेर भ्यायौँ,
नराम्रो देखिन्छ है मलाई त।
अझै नै कुर्दैछ। सबजना चाहिँ न्यु इयरको लागि यस्तो भागाम भाग गरेर यस्तो राम्री राम्री भएर गयो हामी।
मलाई त घाँटी अचाटे जस्तो भयो आज ज्याकेट नि हेर यस्तो कहिले पनि यति धेरै कपडा नलाउने बानी यत्रो धेरै आज उयो बम्फर कपडा जस्तो भएछ।
मेरो आइपुग्यौँ। हामी लुवाङ पनि आइपुग्यौँ। कसरी आइपुग्यौँ दिदी त मलाई थाहा छ होइन दिदी?
एकदम यस्तो राम्रो बाटो, यस्तो राम्रो बाटो भनेर यसरी गरेर गर्नुपर्छ।
लाइफ टाइम मेमोरी. यहाँ चाहिँ म्युजिक बजाएको डेन्जर, त्यहाँ भएर भिडियो बनाउनु मिलेको छैन। हामीहरूलाई चाहिँ welcome drinks दिनुभयो, त्यही खान लागेछौँ। अब एकछिनमा खान्छौँ। दीक्षा दिदी चाहिँ माथि गयो, मासु लिएर आयो, त्यो मासु पोल्ने हालेर खाना खाए ल।
माम खान्छु ल माम, भोक लाग्यो यता माम खान्छु माम।
ल गाइस गुड मर्निङ। दीक्षा दिदी भर्खर उठेर जानुभयो। यहाँ कोही मेकअप गर्दै हुनुहुन्छ। हामीहरू राति कति बजी 1-2 बजीतिर सुतेको थियौँ अनि उठ्यौँ। अहिले बल्ल उठ्यौँ। कति बजी? 9 बजिसक्यो, बल्ल उठ्यौँ। हिजो न्यु इयर लास्टै लाग्यो हामीलाई होइन। आया हालत खराब भयो। हिजो हामी यस्तो खत्तम बाटो आएको गाइस, यसको त नयाँ पुरा कहानी नै छ। अहिले हामी तिनजना बसेर भन्छौँ। अब चाहिँ एकछिनमा गाउँ डुल्न जान्छौँ अनि पोखरा फर्किनुपर्छ। छिटो जानु आज चाहिँ, मम्मीले न त लहर्छ हामीलाई। त्यही हो, अपडेट दिँदै गरौँला। गाइस हिमालय छेकिसकेको छ, म धेरै नै ढिलो उठेछु। Shit shit.
यो चाहिँ लुवाङ्गले कति धेरै बस्ती नरहेछ घान्द्रुकको चाहिँ। प्रिटी ब्युटिफुल भएर निस्केछु। अब आज चाहिँ मलाई आफू धेरै राम्री फिल भयो। लुगा लाएर अब चाहिँ गह। तिमीलाई बोलाएको होइन के सिस्टर, जाम।
उसको चाबी दिउ नि त माथि।
यति नै रहेछ कि गाउँ चाहिँ सानो रहेछ। पातीको फुल रहेछ। कति पछि देखेको भए मैले यो फुललाई।
हाम्रो गाउँतिर पहिला पहिला कति हुन्थ्यो होइन यो फुल, आजकल देख्नु नै छोड्यो।
कोलमातिर ऊ त्यो घर हेर न कति क्युट, सानो घर ऊ।
कहाँ त्यहाँ
अब चाहिँ माथितिर जाने हामीहरू। यहाँ त घरहरू भट्केको रहेछ। हिमालै देखेन, हिमाल त छेकियो बादलमा। अघि त देखेको थियो अलिकति, अनि त्यो पनि देखेको छैन।
अहिले हेर एकछिनै भ्याउँछ माथि पुग्नुभन्दा अगाडि।
राम्रो। यसले मलाई टिसीसँग फ्याक्ट्रीसँग बिहा गराइदिने रे हेर त गाइस। यसले जाँडीबाटै उडाइदिएला यार भाइलाई, यति साह्रो हल्ला
गाउँमा त यस्तै हुन्थ्यो नि तर।
देख्ने गरेर हल्ला।
ल ल ल ल
सिधै हेर त मलाई के भयो के?
तँलाई होइन ची भनेको, त्यहाँ गुलाई हो।
ए मैले त देखिनँ। राम्रो देखेँ है। गाइस म यहाँ आइपुगेँ। तिनीहरू हिँड्दै हिँड्नै सकेको छैन तिनीहरू त। वाउ कस्तो राम्रो देख्यो। आज बादल कति राम्रो देखेको। यो चाहिँ पोखराबाट हामी आएको बाटो। हामी यहाँ आइपुग्यौँ। बल्ल बल्ल जाऊ। तिनीहरूको हालत हिँड्नै सके छैनन् बिचरा। वे कति राम्रो भोटे आएको, कस्तो दामी है। कति भकुले रहेछ। कस्तो फिल भइरहेछ म्याम? दिदीको त मेकअप गर्नु पर्दैन भन्दै थियो। फेरि चियाबारी आइपुग्यौँ हामी। यत्रो दुःख गर्दा गर्दा हिमालय देखेको छैन, के अर्थ चियाबारी आइपुगेर। अब चाहिँ यहाँ फोटो र भिडियो खिच्नुपर्छ। मम्मी र बाबाले खिचेको थियो टाइटानिक पोज, त्यही पोजमा खिच्नुपर्छ अब छोरीहरूले पालो पालो। के हो त नि, खै त घर नि छैन, टिपेर लैदिनु थाहा नपाउने मान्छे होइन नि त। ए रहेछ, ए रहेछ रहेछ गाइस, ए थुप्रै रहेछ चियाबारी त यहाँ त। ए मान्छे छैन, ढोका लगाएको घर छ।
अघि हामी बाटो आएको भए यही बाटो आउँथ्यो होला कि।
हो दिदी आउँथ्यो आउँथ्यो। नि फल्यो नि त। ओ my God, ऊ कति राम्रो चियाबारी। हुँदा हालत खराब भयो, त्यो आधी घन्टाको मेकअप पनि गयो। रमाइलो भयो, रमाइलो। एस्थेटिक रहेछ। आइपुग्यौँ हामी जसरी नि। गाइस हाम्रो टिकटक अनि भ्याइयो, फोटो नि भ्याइयो।
टिकटक भ्याइयो,
यता हेरौँ नि, यता म्यामको चाहिँ भ्याइयो होइन।
टिकटक बनाएर
अब चाहिँ हामी तलतिर जाऊँ।
अब ड्रेस लाउँदा नि ड्रेस
सकियो अब टिकटक सकियो, अब तलतिर गएर फेरि ड्रेस पनि लाएर फेरि अरू सुरुवात गर्नु छ।
सकियो तपाईँको? ए हुन्छ,
हेर्दै जानुस् होला।
हेर्दै जानुहोस् होला रे।
ल ल। कति राम्रो चियाबारी हामीहरू उहाँ थियौँ, अहिले बल्ल फाइनल यता आयौँ। अब चाहिँ जान लागेको। जाम। कति राम्री देख्यौ त तिमी त।
हो र।
मेकअप गरेर भ्याइयो, ऊ उता फोनमा बोल्न गयो, त्यो टिकटक बनाउँदैछु म के गरौँ। बोकेर तिनजना लकर लकर हिँड्न लागेछ।
Bye bye Luang.
ल ल ल भन न त।
Bye Luang.
Bye bye.
ल गयौँ ल, भ्याइयो न्यु इयर पनि। वा बल्ल अलि खुल्ला भयो। अब चाहिँ हामी जानु लागेको।
बल्ल खुलेछ त पोखरा। पत्ताकै होइन मम्मी, हजुरले लयो ए धकाल्दै लिएर आएको उहाँबाट यहाँसम्म त पत्ताउनु भयो नि हाम्रो दुःख।
यता गर्नु
के भन्नु छ?
रुन मात्रै
रुन मात्र बाँकी छ।
जाडो नै भयो।